हामी केराको व्यापार गर्न लागेको होइनौँ है।
उयो यतातिर
यो हिलाइला मर्छ न, ए पट्ट न, ए ज्यामा भ्याउँछ त ग्वाजे त, ए ए ए ओ होइन, ए एकदम स्वादिलो पनि छ है।
गाजालाई त लप लप खाँदैन।
यहाँ मासु ल्याइदिनु है, काहीँ पर्दैन।
ल अब फुटबल गेम चाहिँ सकिएको छ। हाम्रो फुटबल प्लेयरहरू अब घर जाँदैछ। अनि राम्रोसँग बसेर खानु न भात, पलेटी मारेर बस्नु। ओ हाम्रो ठुलो दाजु पलेटी कसेर खानुहुन्छ।
हात धुन जाउँ न।
बस्नु बस्नु, कता धुन ल ल। हेलो एभ्रिवान, नमस्ते, welcome back to my channel हिमाल भ्लगको अर्को एउटा नयाँ भिडियोमा स्वागत गर्न चाहन्छु। गाउँघरतिरबाट भिडियो लिएर आउने क्रम जारी छ, तर बिचमा अलिकति के भइदिएको थियो भने बिचमा अलिकति हामी ग्याप भइदिएका थियौँ। अलिकति व्यस्तताको बावजुद पनि समय निकालेर हामी भ्लगहरू बनाउने क्रम अब जारी राख्छौँ। दसैँ तिहार के गरी छठ बिदा भइसकेको छ, महान चाड चाहिँ गइसकेको छ र अब हामी निरन्तर हाम्रो भ्लगमा जोडिरहेका छौँ साथीहरूलाई। आज हामी घरबाटै फेरि पनि हाम्रो भ्लग स्टार्ट गरिरहेका छौँ। तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ हिमाल भ्लग युट्युब च्यानल मार्फत गाउँले भ्लग। र आज हामी स्पेसली हाम्रो भ्लगमा के के रहनेछ भन्ने कुरा आजको हाम्रो भ्लग अवश्य पनि तपाईँले हेर्नु नै पर्ने हुन्छ। आज हामी तपाईँहरूलाई के के देखाउँछौँ भन्ने कुरा, let's enjoy the vlog. फुर्के कुच्चो भनिन्छ यसलाई होइन, र यो फुर्के कुच्चो चाहिँ बढार्नको लागि पनि प्रयोग हुन्छ। र यो फुर्के कुच्चोको यो पत्ताहरू चाहिँ हामी घाँसको रूपमा पनि यसलाई प्रयोग गर्छौँ। यो रहेको छ हाम्रो फुर्के कुच्चो र यो फुर्के कुच्चोको घाँस, यो घाँस चाहिँ हामी भैँसीलाई दिन्छौँ। हो 20 किलो ल्याउने त
चार बसेर ल्याउनुपर्छ है त, होइन?
खै यो घाँस
ओ भाइ, ओ भाइ। मार।
भैँसीहरू। ल हेर्नुहोस्, यता पनि हाम्रो 1 2, त्यसै गरी त्यतातिर सानो 3 अनि ठुलो 4वटा हाम्रो भैँसी रहेको छ र दुईवटा गोरु यतिखेर जोत्न पुगेको छ खेतमा। र यो हाम्रो गोठ र यता हाम्रो घर, यो पुरानो घर र त्यसभन्दा पछाडि छ हाम्रो अर्को एउटा घर। र यता देख्न सक्नुहुन्छ यो परालको टाल र यो रहेको छ हाम्रो पिपलको गाछी र यहाँनिर हाम्रो चौतारो छ, यहाँ बिचमा बाटो छ, यो चाहिँ मेन बाटो। र अब पिउने पानीको लागि चाहिँ यही इनारबाट चाहिँ हामीले चाहिँ पानी प्रयोग गर्थ्यौँ, तर यो इनार भत्किएकोले गर्दाखेरि लगभग यो इनार भत्किएको पनि 3 वर्ष भइसक्यो। यो इनार भत्किसके पछाडि हामीले उता घर खेतपट्टि चाहिँ बनाएको छौँ एउटा इनार र त्यो इनारबाट चाहिँ अहिले हामी पिउने पानी प्रयोग गरिराखेका छौँ। र यो रहेको छ हाम्रो तराईको गाडा। ल हेर्नुहोस्, यसलाई चाहिँ टायर भनिन्छ। यो तराईको गाडा, यसमा हामीले चाहिँ सामानहरू ओसार पसार गर्नलाई चाहिँ एकदमै यो उपयुक्त हुन्छ र यो हामीले तराईमा प्रयोग गर्छौँ। र यहाँनिर गोरु लाएर चाहिँ गोरुलाई यहाँनिर लाएर चाहिँ यसलाई लिएर गोरुले चाहिँ दौडाएर हिँड्छ। र पुरानो भइसकेको छ, पुरै यहाँनिर पटाहरू उक्लिएको अवस्थामा छ, जीर्ण अवस्थामा छ। यतिखेर हाम्रो यो टायर गाडा, तराईको टायर गाडा यस्तो हुन्छ। र यसको चक्का देख्न सक्नुहुन्छ, यहाँनिर चक्का छ, दुईवटा चक्का। र साँझको हाम्रो भ्लगमा चाहिँ हामी हाम्रो सम्पूर्ण अवस्थाको बारेमा तपाईँहरूलाई देखाउनेछौँ। र यो रहेको छ हाम्रो कुखुराको खोर। यसमा चाहिँ हाम्रो लोकल कुखुरा, त्यसै गरी गिरिराज कुखुरा चाहिँ पालिन्छ। यो कुखुरा चाहिँ बिरामी भएको अवस्था छ, यसलाई ट्रिटमेन्ट भइरहेको छ अहिले। यो कुखुराको खोरमाथि छानामाथि यसरी हाम्रो यो बोडीको चाहिँ दाना सुकाइएको छ। यो बोडी चाहिँ पछि तपाईँको बिउ बिजनको लागि पनि यो बोडीको चाहिँ प्रयोग हुन्छ। ल हेर्नुहोस्, यो रहेको छ अर्को कुखुराको खोर। यो कुखुराको खोर चाहिँ हाम्रो काइली भाउजूको, यो चाहिँ यस्तो खालको रहेको छ, हेर्न सक्नुहुन्छ। यसमा पनि लोकल कुखुरा, त्यसै गरी गिरिराज कुखुरा पालिएको छ। र अब हेर्न सक्नुहुन्छ हाम्रो यो ब्याकको घर, यो चाहिँ हाम्रो अर्को घर र यो हाम्रो चाहिँ पुरानो घर यस्तो, र हाम्रो यो पछाडि घर यस्तो। र यहाँनिर अहिले बच्चाहरू चाहिँ यतिखेर पढिरहेको अवस्था छ, ट्युसन पढाइन्छ यहाँनिर, यहाँ बच्चाहरू पढिरहेको अवस्था छ। किचन घर, भान्सा घर रहेको छ यो चाहिँ हाम्रो। ल हेर्नुहोस्, हाम्रो आमा हुनुहुन्छ, लसुन बारी रुँगिराख्नु भएको छ। कुखुराले लसुन खाएर सक्दिएको हुनाले आमाले चाहिँ त्यहाँनिर एकदम रखबारी गरिराख्नु भएको छ। ल हेर्नुहोस्, मेरो कान्छो छोरो बुवा बुवा भन्दै गरिरहेको छ। के भयो? कपी पेन्सिल दिँदैन है, खोजेर त्यहाँ पुरानो भए पनि देख्नु होला। ल मेरो कान्छो छोरो चाहिँ पढ्ने अरे। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो ट्याङ्की, पानी चाहिँ यहाँबाट भाँडा धुनको लागि, कपडा धुनको लागि, नुहाउनको लागि यो ट्याङ्कीबाट हामीले पानी प्रयोग गर्छौँ। र अर्को ट्याङ्की पनि रहेको छ यतापट्टि छेउमा देख्न सक्नुहुन्छ, त्यो पनि पानी हामी प्रयोग गर्छौँ, त्यो ट्याङ्कीको पानी पनि। र यहाँ रहेको छ हाम्रो मेन भैँसी। ल हेर्न सक्नुहुन्छ, त्यो चाहिँ हाम्रो भैँसी रहेको छ, यो हाम्रो भैँसी हो। यो रहेको छ हाम्रो चाहिँ मेवाको गाछी, मेवा पनि ठुल्ठुलो भइसकेको छ। ल हेर्नुहोस् मेवा गाछी, त्यसै गरी यहाँनिर केरा पनि रहेको छ। ल हेर्नुहोस्, केरा चाहिँ पाकेर एकदम गाछीमै पाकिरहेको अवस्था छ, हेर्न सक्नुहुन्छ। घर वरिपरि चाहिँ फलफुलहरू पनि छन्, ल हेर्न सक्नुहुन्छ। र अन्य यतातिर देख्न सक्नुहुन्छ हाम्रो लसुनबारी। कुखुराले साह्रै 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 दुःख दिने हुँदाखेरि चाहिँ हाम्रो यहाँनिर चाहिँ एकजना रखबारी गरिराख्नु पर्ने अवस्था छ। लसुन चाहिँ मजाले यहाँनिर भएको छ। यहाँ धनियाँको बोट पनि छ, सोपको बोट लगायत यहाँ साग पनि रहेको छ। सागको पनि बिरुवा यहाँनिर लगाइएको छ। काले दाजु केरा टिप्नु पर्ने थियो है, पाकेको देखेछ त, पाकेको देखेछ है। काले दाजुलाई पनि रुगा चलेको,
टेङ्गारी छैन।
के केरा टेङ्गारीले काटिदिने,
म त ढालिदिन्छु।
टेङ्गारीले पो।
म एक्लैले।
ए
पाएको छैन।
यतिखेर हामी बाँस लिनलाई गइरहेका छौँ। हाम्रो बुवाले चाहिँ बाँस काट्नु भएको छ बेरागेरा बनाउनको लागि, र हामी बाँस लिनका लागि जाँदैछौँ। ल पछाडि यहाँ ब्याकग्राउन्डमा देखिरहनु भएको छ, हजुर पछाडि देखिरहनु भएको छ हाम्रो काले दाजु हुनुहुन्छ। अनि काले दाजु के छ त हालखबर, के छ त हालखबर? अनि
हाल त राम्रो।
राम्रै छ। ल हेर्नुहोस्, उहाँ चाहिँ हाम्रो काले दाजु एकदमै हेल्पफुल मान्छे हुनुहुन्छ। विशेष उहाँले एकदम हेल्प गर्नुहुन्छ हामीलाई। के छ त भन्नु न, अनि बिहे नगर्ने अब?
आज यसपालि पानी पनि आउँदैन।
ए अनि बिहे गर्नुपर्ने हजुर।
सुन्नु न, यसपालि पानी आकाशबाट आइदिएदेखि होइन, बेरी यता आज बेरी होइन, अनि त्यहाँबाट उता असिना आयो।
असिना पनि पर्यो भने होइन?
म कता लुक्नु,
ए घरमा लुक्नु नि।
ओह्राएर ओह्राएर लगिहाल्छ।
ए अनि काले दाजु बिहे गर्नुपर्ने होइन? त्यही हो त, तपाईँको बिहे गरेर त। काले दाजु बिहे नगर्ने
त्यो केटी कहाँ छ?
त्यो केटी त्यही होला त। हजुर
केटी त ऊ छ त।
कता?
त्यो
ए त्यसको त लोग्ने छ नि त।
हो।
होइन होइन,
त्यसको त लोग्ने छ, अनि अर्को कन्या केटी पो खोज्नु पर्ने त तपाईँलाई।
लोग्ने छ। काने केटी
कि कन्या केटीसँग बिहे नगर्ने तपाईँ? कन्या केटीसँग है काले दाजु?
गर्नु पर्यो
त्यही त
होइन।
मार्छ फेरि।
मार्छ होइन।
हजुर, यो चाहिँ हाम्रो तोरी बारी, मजाले तोरी ढकमक्क फुलेको छ।
यो होइन।
तोरी बारीमा होइन काले दाजु? तोरी बारी फुल्या छ। त्यसै गरी घाम पनि टलक्क लागेको छ। हजुर काले दाजु, हजुर।
चाहिँ उता त्यो छोरी छ त।
ए बिहे गर्ने त्यसलाई मान्छ त?
भन्नुपर्छ।
फेरि नमान्ला
मानिहाल्छ होइन।
भन्नु पर्यो। यो चाहिँ हाम्रो बाँसको झ्याङ, यतातिर देख्न सक्नुहुन्छ पुरै खोला, खोलाको बिचमा यो बाँसको झ्याङ छ। अनि यहाँ थोरै बोट बिरुवाहरू छ, ल हेर्नुहोस्। र यहाँनिर यो बाँस चाहिँ आज बुवाले काट्नु भएको छ अलिकति बेरा बारी लाउनका लागि चाहिँ। दुईवटा मुठा रहेछ यहाँ बाँसको, अनि यतातिर बाँसको घाँस। गाइजहरू, अब हामी यो बाँस चाहिँ बोकेर लानेछौँ र हाम्रो भ्लग हेरिराख्नु भएको छ तपाईँहरूले, कस्तो लाग्छ कमेन्ट गर्नु होला। अनि काले दाजु, यो उखु भन्दा पनि उता खेतको उखु खानु पर्थ्यो है, उताको हे कुहिएको रहेछ नि है।
कता यो नखानु।
ए ल ल, बोक्न सकिन्छ त हो। हामी चाहिँ अब बाँस बोकेर हिँड्दैछौँ, एकदम भारी छ पनि। काले दाजुले पनि बोक्नु भएको छ, मैले पनि बोकेको छु। धेरै दिनपछि भारी बोक्दाखेरि काँधमा अलिकति काँध पनि दुखाउँदो रहेछ है, साह्रै गाह्रो हुँदो रहेछ।
यो साग मिठो
हो, के को साग खानुभएको?
चाहिँ मुला।
के को? ए मुलाको साग खानुभएको? कस्तो कस्तो लाग्यो
मिठो।
हो? मिठो लाग्यो? ए अनि भात खानुभयो त?
त्यहाँ न।
तपाईँ जस्तै छ है।
होइन।
ए जाउँ न।
यता हेर्नु,
भन्नु त।
एउटा उखु
ए खाने?
सानो।
ए ल जाउँ न त, जाउँ। हुन्छ।
ल है।
ए ल, हाम्रो काले दाजु चाहिँ उखु खाने रे भन्दै हुनुहुन्छ। उखु हाजिर भन्नु
यता ठुलो
नखाने?
ठुलो उखु नखानु, मार्छ।
ए ल ल, ए ल, ठुलो उखु नखाने रे, सानो उखु खाने रे काले दाजु। ए ल ल, अलिकति के भइदिएको छ भने स्वास्थ्य अवस्था चाहिँ अलिकति ग्रसितै छ यतिखेर। रुगाखोकीको महामारी चलिरहेछ। हुन त कोभिड-19 को महामारी चलि नै रहेछ र अहिले रुगाखोकीले चाहिँ पुरै ग्रसित अवस्थामा छ। लामो समयदेखि यो रुगाखोकी एकदम क्लियर भइरहेकै छैन, क्रिएटिभिटी नै आइराखेको छैन भित्रीबाटै। त्यो हुँदाखेरि भिडियो अलिकति ढिलो आउँछ हाम्रो भ्लगमा। हेर्न सक्नुहुन्छ यो उखु खेत, यतातिर चाहिँ तराईतिर उखु खेती पनि हुन्छ मजाले। अब यति बेला चाहिँ गहुँ लाउनु पर्ने बेलामा खेतहरू बाँझै छ। थोरै सिँचाइको व्यवस्था नभइदिँदाखेरि चाहिँ अब गहुँ खेती चाहिँ लगाइएको अवस्था छैन। ल ल,
अर्काको उखु भाँच्नु हुँदैन, मार्छ।
त्यही त, एउटा खाँदा त केही पनि हुँदैन होइन। ल, हाम्रो काले दाजुले चाहिँ उखु खाँदै हुनुहुन्छ। ल ल, खानुहोस् काले दाजु उखु। कस्तो छ काले दाजु उखु? गुलियो हो?
हो, उखुमा चिनी हालेको रहेछ। ए ल, तराईतिर चाहिँ यस्तो चिनी हालेको उखु पनि पाइँदो रहेछ होइन काले दाजु? हेलो सबैजनालाई welcome छ, welcome to my channel हिमाल भ्लग। ल, हाम्रो गाउँले भिडियोहरू चाहिँ आइरहन्छ यस च्यानलमा, तपाईँहरूले हेरेर लाइक, कमेन्ट, सेयर अनि युट्युब च्यानलमा यदि हाम्रो नयाँ हुनुहुन्छ भने चाहिँ हामीसँग जोडिनु होला, सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ हामी यो घाँस लिनका लागि आएका हौँ र यो घाँस चाहिँ अलिकति भारी रहेछ। हाम्रो काले दाजुले पनि भनिसक्नु भएको छ, आधा आधा पारौँ न भन्दै हुनुहुन्छ होइन काले दाजु? सबै बोक्न त सकिँदैन होला है, आधा आधा पारेर बोक्यो भने अलि हलुङ्गा हुन्छ होइन। ए अनि उखु मिठो भइरहेछ काले दाजु? ए हजुर, के काले दाजु भन्नु न।
सबै बारीले हेर्नु।
ए
बाँस।
त्यही त, बाढी आएर खोला बनाइदिएको होइन।
खोला बारी उता जान्छ अनि यताबाट पनि आउँछ होइन।
त्यही त,
ठुलो बारी यो बाँस लाने हो कि होइन।
त्यही त, बाढीले बगाएर है, बाढीले बगायो भने त बर्बाद हुन्छ नि होइन काले दाजु?
उता डोजर ल्याएर यसलाई बाँध थुन्नु होइन।
तटबान लगाइदिनु पर्ने।
अनि बारी उता जाओस् न होइन, यहाँ नआओस्।
यता आएर सबै खोलाले भत्काइदियो हाम्रो खेत है।
उताबाट लाउनु पर्थ्यो होइन।
त्यही त,
सबै बाँस लगिसक्यो।
त्यही त,
उयो यसलाई यो पनि लान्छ कि।
त्यही त, अब ठुलो बाढी आयो भने त लगिहाल्छ नि काले दाइ।
हेर्नु यो
हजुर, कुन?
यसलाई क्या।
ए त्यसलाई पनि भत्काएर लान्छ भनेको ठुलो बाढी आयो भने। ए
अहिले त आउँदैन नि।
अब उसमा बर्खामा होइन काले दाजु, अनि उखु त मिठो भएको छ। हजुर,
गर्नु।
ए यसलाई आधी आधी बनाउनु। ए ल, हाम्रो काले दाजुले चाहिँ
अनि तपाईँ म जाउँ
ए ल ल,
घर।
यसको डोरी बनाउनु पर्छ होला अर्को होइन काले दाजु? डोरी यसको हुन्छ यसको?
यस्तो हुन्छ।
ए राम्रै हुन्छ। ए कुच्याउनु न,
ल।
यसलाई कुच्याएर होइन डोरी बनाएर बान्नु पर्छ होइन। हाँस हाँस उठ्यो काले दाजुलाई।
उता छोरी अहिले घरै होला होइन।
के गर्ने यो छोरीलाई के गर्ने?
दिँदैन यता होइन, यत्रो होला होइन, होइन यत्रो होला, दिँदैन।
ज्वाइँ त हाँस्यो त। गऱ्यो भने होइन होइन
मार्छ त काले दाजु, त्यसो गर्नु हुँदैन त।
मार्छ।
ए
दुईटा।
यसलाई बाँध्नुपर्छ क्या, दुईटालाई एउटै लामो बनाएर बाँध्यो भने हुन्छ होला होइन काले दाइ? हुनुहुन्छ। जाउँ जाउँ काले दाइ जाउँ, हिँड्नु हिँड्नु। अनि राम्रोसँग बसेर खानु न भात, पलेटी मारेर बस्नु। ओ हाम्रो ठुलो दाजु पलेटी कसेर खानुहुन्छ, तपाईँ पनि पलेटी कसेर खाइदिनु न। मैले त खाइसकेको काले दाजु। हजुर।
खुर्सानी।
ए खुर्सानी छैन भाउजू? काले दाजुलाई खुर्सानी चाहिएको थियो रे काले दाजु। अचार हो क्या त्यो, अचार त एक एक फाको होइन।
म त छाउको
हुन्छ हुन्छ खानु।
आधा।
ल काले दाजुले सघाइदिनु हो काममा, तपाईँ अब अलिकति भात खाने भन्नुहुन्छ है। ल त ल। ओ ठुलो दाजुलाई चाहियो रे भाउजू तरकारी। ल अब चाहिँ हाम्रो यहाँ फुटबल गेम हुँदैछ। अब फुटबल प्र्याक्टिस गर्नको लागि चाहिँ हाम्रो फुटबल प्लेयरहरू हिँड्दैछ अगाडि। ल हेर्नुहोस् अब हामी, ल यो हाम्रो प्लेयरहरू, फुटबल प्लेयरहरू प्रायः देखेर हिँड्दैछ होइन बाटोमा। जर्सी छैन तिमीहरूको?
मेरो छैन।
ल ल गाइजहरू हेर्नुहोस् हाम्रो फुटबल प्लेयरहरू हिँड्दैछ खेतको बाटो हुँदै। ल हाम्रो फुटबल प्लेयरहरू यिनीहरू। ल गाइजहरू आज पुरा फुटबल प्लेयरहरू हिँड्दैछ। ल हेर्नुहोस् अब हाम्रो फुटबल ग्राउन्ड पनि आइरहेको छ होइन। फुटबल ग्राउन्ड चाहिँ कहाँनिर हो भने अब तपाईँहरूलाई हामी छिट्टै ल्याउँछौँ फुटबल ग्राउन्डमा। ल हेर्नुहोस् फुटबल ग्राउन्ड आइसकेको छ। अब यो हो एकदम पुरा फुटबल ग्राउन्ड। ल हेर्नुहोस् यो हो हाम्रो फुटबल ग्राउन्ड, धान खेत। यो चाहिँ धान काटेर भर्खर यो बाँझो खेत रहेको छ। यहाँ अब हाम्रो फुटबल गेम हुन्छ।
सारा पोथीको दिन मेरो बुट देखाइदिएन।
त्यो अटेन
तिम्रो त हान्नु छोडिदियो।
जम्मा गरेर
यो दुई हुन्छ, बन्द हुन्छ।
भयो।
अझ एउटा गरिदियो गरिदियो।
आज अब हामी फुटबल खेल्न फेरि पनि गइरहेका छौँ। आज हामी फुटबल प्र्याक्टिस गर्छौँ धान खेतमा फेरि पनि। ल हो ए के भन्नु खेल्ने? ल ल यहाँ पुरै हाम्रो धान खेतमा चाहिँ हाम्रो फुटबल प्लेयरहरू एकदम अब रेडी अवस्थामा छ यहाँ फुटबल गेम खेल्नको लागि चाहिँ।
Hello guys,
ल अब फुटबल गेम चाहिँ सकिएको छ। हाम्रो फुटबल प्लेयरहरू अब घर जाँदैछ। ल हेर्नुहोस् हाम्रो फुटबल प्लेयरहरू। ल ल।
मैले त मोबाइल चार्जमा राखेको छु क्या।
ए हो, ल उहाँ दाइ चाहिँ हाम्रो एउटा सिङ्गर दाइ हुनुहुन्छ होइन, उहाँ एकदम गीत दामी गाउनुहुन्छ उहाँले। र आज चाहिँ स्पेसली
उता कुरो सुन्न।
आज हाम्रो
हाम्रो
छ। यसमा हामी सबैजना यो गाउँमा सबैजना यो गाउँको
यहाँ हेर, यहाँ हेर्न, यहाँ हेर।
एक भएन या भएन भन्नुपर्छ क्या राम्ररी।
ल ल बसौँ बसौँ, ओइ हट हट बाटोबाट हट।
यता यता देखाउनु न, यसले हान्छ क्या। यहाँ सुन्न, यहाँ आएर आएछ, सिसिटिभीमा आएर आएछ कि पुरै मोबाइलको क्यामेरामा को?
बाटो छोडिदिएको
ल उहाँ हाम्रो खेसराको ज्वाइँ र मेह दाई हुनुहुन्छ।
नेता होइन, मैले चिन्छु, म अघि नै भनिसकेँ भान्जीको हालखबर खबर सबै होइन।
हाम्रो गाउँ
टक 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 दिन। ए।
हात धुन जाउँ न।
बसौँ बसौँ, कता धुन ल ल।
हामी केराको व्यापार गर्न लागेको हो। यो इलामा छ न, यो पट्टन यो ज्यामा भ्याउँछ त गुवाजे त। ए ए ए ओ होइन, ए ल हिँड न, बोक सकिँदैन त यस्तो।
गाजालाई त लपलप खाँदै
यो चाहिँ खास अठिया केरा भनेर भन्छ यसलाई चाहिँ। यो यतातिर खासै पाइँदैन, पाउने भनेको यो पूर्व साइडतिर पाउँछ, यो मोरङतिर पाइन्छ।
पूर्वतिर मोरङतिर हजुर
वहीँबाट ल्याएको यो बुवा, हाम्रो बुवाले ल्याउनु भएको थियो। अनि यो अलिकति यसो खाएर हजुरहरूलाई म देखाउँदैछु। यसको भित्र चाहिँ अलिकति दाना हुन्छ, हेर्नुहोस् है।
दाना देखाउनु
हातै त छैन, कसरी काट्नु?
दाना चाहिँ डिस्टर्ब गरिरहेको छ।
त्यो बाजेले क्या लगाइदिएको
म त
के कोही पाकेको
देखाउनु, मलाई देखाउनु।
स्वादिलो पनि छ है।
सर्दी सर्दी लाग्यो, अलिअलि सर्दी लाग्छ।